दाइ छेकियो छेक्यो दाइ।
ओ ह्याप्पी बर्थडे टु you. सम्पूर्णले तालीमले साथ दिनुहोस्।
न राज्यले नै हेरेको छ। यस्तो मान्छेहरूको बिचमा बसेर हामीले घन्टौँ बहस गर्दा, कुरा गर्दा, उहाँहरूको समस्या बुझ्दा, समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ। र म आज के घोषणा गर्न चाहन्छु भन्दाखेरि अपाङ्ग सरोकार केन्द्रका साथीहरूलाई साक्षी राखेर तपाईँहरूको समस्या छ भने त्यो समस्या समाधान गर्न ऋषि धमला तयार छ, ढुक्क हुनुहोस्। सम्पूर्ण अपाङ्गता भएका साथीहरू, हाम्रो परिवार, हामी हाम्रो जन्मदिनको लागि मात्र यहाँ आएका छैनौँ। हामी तपाईँहरूको जन्मदिनको दिनमा पनि यहाँ आएर तपाईँहरूसँग बसेर, तपाईँहरूसँग चिया खाएर, तपाईँहरूसँग छलफल गरेर, तपाईँलाई विस गरेर ह्याप्पी बर्थडे भनेर हामी जान चाहन्छौँ। तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ, त्यो पीडा हामीलाई थाहा छ। तपाईँहरूको पीडासँग म राम्रोसँग सहकार्य गर्न तयार छु, तपाईँलाई साथमा लिएर जान म तयार छु।
सरकारले हामीलाई नहेरे पनि तपाईले वास्ता गरिदिनु भएको छ। दुखेको यो हाम्रो मनमा मलम पट्टी छरिदिनु भएको छ। दुखेको यो हाम्रो मनमा मलम पट्टी छरिदिनु भएको छ। स्वागत गर्छौँ यहाँहरूलाई, हाम्रो स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत। फरक क्षमता भएका हामी तपाईँलाई स्वागत।
यसै क्रममा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। सुसारको यो सम्मान हामी पनि यस्तै माया र यस्तै सम्मान पाइदिएको भए आज राज्यबाट हामी पनि केही गर्व लाग्थ्यो। यति भन्दै अब हाम्रो केक काट्ने कार्यक्रम पनि हामी सुरु गर्नेछौँ। लगतै यहाँहरूलाई यो केक काट्ने क्रममा यहाँहरू सम्पूर्ण साथीहरूले तालिम दिनुहुनेछ।
दाइ अगाडि
दाइ यसरी नछेकिकन।
सम्पूर्णले तालिमले साथ दिनुहोस्।
यता यता।
दाइ छेकियो छेक्यो दाइ।
ओ ह्याप्पी बर्थडे टु you. सम्पूर्णले तालिमले साथ दिनुहोस्।
ठाउँ छ, न राज्यले नै हेरेको छ। यस्तो मान्छेहरूको बिचमा बसेर हामीले घन्टौँ बहस गर्दा, कुरा गर्दा, उहाँहरूको समस्या बुझ्दा, समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ। र म आज के घोषणा गर्न चाहन्छु भन्दाखेरि अपाङ्ग सरोकार केन्द्रका साथीहरूलाई साक्षी राखेर तपाईँहरूको समस्या छ भने त्यो समस्या समाधान गर्न ऋषि धमला तयार छ, ढुक्क हुनुहोस्। सम्पूर्ण अपाङ्गता भएका साथीहरू हाम्रो परिवारको सदस्य हो तपाईँहरू भनेको। आज एलिजा गौतमले आएर यहाँ आफ्नो जन्मदिन मनाउनु भयो, तर हामी तपाईँहरूको जन्मदिनको दिन पनि आउनेछौँ। हामी हाम्रो जन्मदिनको लागि मात्र यहाँ आएका छैनौँ। हामी तपाईँहरूको जन्मदिनको दिनमा पनि यहाँ आएर तपाईँहरूसँग बसेर, तपाईँहरूसँग चिया खाएर, तपाईँहरूसँग छलफल गरेर, तपाईँलाई विस गरेर ह्याप्पी बर्थडे भनेर हामी जान चाहन्छौँ। तपाईँहरूको सहारा भनेकै हामी हौँ, हामीहरू तपाईँहरूको साथमा छौँ। र मेरो पत्रकारिताको एउटा सोच चिन्तन के छ भन्दाखेरि अब हाम्रा देशका भुइँ मान्छेहरूलाई साथ दिने, भुइँ मान्छे अपाङ्गता भएका व्यक्तिहरूको समस्या जटिल छ, मलाई थाहा छ। हरेक आन्दोलनमा क्रान्तिमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूकै कारणले हाम्रो देशमा हरेक मान्छेहरू सत्ता पुगे, प्रधानमन्त्री बने, मन्त्री बने, तर तपाईँहरूको समस्या कसैले पनि हेरेन। र हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, आज एलिजा गौतमले जन्मदिन त मनाउनु भयो, तपाईँहरूलाई शुभकामना पनि हामी दिन चाहन्छौँ तपाईँहरूको सफलताको लागि, सुस्वास्थ्यको लागि, दीर्घायुको लागि। किन भन्दाखेरि तपाईँहरू आज जुन किसिमको अपाङ्गता सरोकार केन्द्रमा बसिरहनु भएको छ, तपाईँहरू कसरी बसिरहनु भएको छ, कसरी खाइरहनु भएको छ, त्यो पीडा हामीलाई थाहा छ। तपाईँहरूको पीडासँग म राम्रोसँग सहकार्य गर्न तयार छु, तपाईँलाई साथमा लिएर जान म तयार छु, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म पहल गर्नेछु। त्यसैले आज हाम्रो देशमा समाजसेवाको एउटा नमुना प्रस्तुत गर्नुपर्छ। एलिजा गौतमजीको एउटा समाजसेवामा एउटा राम्रो किसिमको सोच चिन्तन छ। गरिब असहाय दुखी जनतालाई साथ दिने, गरिब असहाय निमुखा जनताहरूसँग बस्ने, खाने, सहकार्य गर्ने। उहाँ भूकम्प जाँदाखेरि पनि, बाढी पहिरो जाँदाखेरि पनि हरेक ठाउँमा उहाँ पुग्नुहुन्छ।
उपलक्ष्य पारेर विशेष अतिथिको रूपमा राखेका छौँ एलिजा गौतम, उहाँलाई पनि प्रेम टिभी डाइरेक्टरलाई हामी जन्मदिनको उपलक्ष्य पारेर अतिथिको सिंहासन गराउँछौँ। धन्यवाद। यसै क्रममा हाम्रा अन्य साथीहरूलाई पनि मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। यहाँहरूको आफ्नो यथास्थिति सम्झँदै यहाँहरूलाई पनि अतिथिको सिंहासन गराउँछु। सम्पूर्णलाई जोरदार तालिमले साथ दिनुहुनेछ। सम्पूर्ण साथीहरूले गरेर सबैजना मिलाएर हामी 56 जना छौँ। यहाँहरूलाई मैले हाम्रा दुःख र पीडा केही हामी साङ्गीतिक कोसेलीबाट पनि हामी व्यक्त गर्नेछौँ भन्दै आजको स्वागत गरिदिनको लागि।